नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। नागरिकमाथि करको दायरा नबढाई आफूले दिने सेवामा पनि ध्यान दिन नगरपालिकाहरूलाई अर्थमन्त्री खतिवड़ाको सुझाव। दायरा बढाएर कर संकलन गर्न निर्देशन। एनसीसी बैंक घोटालामा तत्कालीन एपेक्स बैंक अध्यक्ष धिताल सहित 13 जना पक्राउ। 1 अर्ब 51 करोड रुपैयाँ घोटालाको आरोप। सुन कम भएको भन्दै व्यवसायीहरूद्वारा कोटामा वृद्धि गर्नुपर्ने माग। 20 केजी सुनको कोटालाई वृद्धि गरी 50 केजी पुर्याउनु पर्नेमा व्यवसायीहरूको जोड। नेपालका ठूला उद्योगहरू बन्द भएको प्रति ललितपुर 3 का प्रतिनिधि सभा सदस्य भूषालद्वारा चिन्ता व्यक्त। कौडीको भावमा उद्योग बेचेको आरोप। र सरकार समक्ष नेपाल उद्योग परिसंघद्वारा आर्थिक मार्ग चित्र प्रस्तुत। सन् 2030 सम्म नेपाललाई विकासशील राष्ट्रमा लैजान जोड। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री युवराज खतिवड़ाले नगरपालिकाले बढाउन नागरिक माथि करको दायरा मात्र नबढाएर आफूले दिने सेवामा समेत ध्यान दिन सके विश्वसनीयता बढ्ने बताउनु भएको छ। नगरपालिका संघको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले करसँगै सेवाको दायरामा समेत ध्यान दिन आवश्यक रहेको औल्याउनु भयो। उहाँले स्थानीय निकायले करको दायरालाई बढाएर कर संकलन गर्न निर्देशन समेत दिनुभयो।
हामीले नगरवासी हुनको लागि पाउनुपर्ने आधारभूत सुविधाबाट हामी धेरै नगरपालिकामा बस्नेहरू वञ्चित छौँ। आधारभूत रूपमा सडक, पानी, बिजुली, सरसफाई, यातायातको व्यवस्था, त्यो पनि सुरक्षित ढङ्गको व्यवस्थित बसोबास, पानी ढल, यी सबै कुराहरूमा हामीले नगरपालिकाको पूर्वाधारमा धेरै विकास गर्नु छ।
कार्यक्रममा प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले कर्मचारी तन्त्रले सकेसम्म नगरपालिका प्रमुखहरूलाई कमजोर बनाउने रणनीतिमा रहने गरेको गुनासो गर्नुभयो। उहाँले स्थानीय निकायहरूले करको दायरालाई पहिचान गरेर कर संकलन गर्न सक्नुपर्नेमा जोड पनि दिनुभयो।
तपाईँले थोरै पनि गल्ती गर्नुभयो भने हाम्रो यो लडाइँबाट प्राप्त गरेको यो जुन संविधान छ त्यो कतै सङ्घीयतामा नै आँच आउने खालका गतिविधि माथिबाट हुन नपाओस्। त्यसका निमित्त हामीले सशक्त र प्रभावकारी ढङ्गबाट हामीले पाएका जुन अधिकारहरू हो त्यो अधिकारलाई ठिक ढङ्गले हामीले प्रयोग गर्न सक्नुपर्छ।
नेपालभरका नगरपालिकाहरूको साझा संस्था नगरपालिका संघमा 293 नगरपालिकाहरू आबद्ध रहेका छन्। Nepal credit and commerce NCC bank लिमिटेडको करिब 2 अर्ब घोटाला प्रकरणमा संलग्न रहेको भन्दै प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएको छ। ब्याङ्कको बोर्ड बैठक जारी रहेका बेला प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज तत्कालीन एपेक्स ब्याङ्कका अध्यक्ष विष्णुप्रसाद धिताल, सञ्चालक इच्छाबहादुर गुरुङ, स्वर्णराज भण्डारी, मधुवनलाल श्रेष्ठ, महाप्रबन्धक ऋषिराज भट्टसहित 13 जनालाई नियन्त्रणमा लिएको हो। दुर्गादत्त जोशी, रामचन्द्र बसौला, विकास श्रेष्ठ, सागर नेउपाने, मानबहादुर राउत, विनितमणि उपाध्याय, मोहन खरेल र सुदीप थापा पनि पक्राउ परेका छन्। तत्कालीन एपेक्स डेभलपमेन्ट ब्याङ्कका सञ्चालक र व्यवस्थापनले कमसल धितो र नक्कली ऋणी देखाएर 2 अर्ब रुपैयाँ ऋण जारी गरेको अभियोगमा अनुसन्धान गर्न उनीहरूलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। एपेक्स डेभलपमेन्ट ब्याङ्क एनसीसी ब्याङ्कमा मर्ज भइसकेको छ। सरकारले कोटा प्रणालीमा उपलब्ध गराउने सुन कम भएको भन्दै व्यवसायीहरूले कोटामा वृद्धि गर्नुपर्ने माग गरेका छन्। व्यवसायीले सरकारले दिएको 20 केजी सुनको कोटालाई वृद्धि गरी 50 केजी पुर्याउनु पर्नेमा जोड दिँदै आएका छन्।
सुन व्यवसायीहरूले सुनको कोटामा वृद्धि गर्नुपर्ने माग गरेका छन्। सरकारले उपलब्ध गराउँदै आएको 20 केजी सुन अपर्याप्त भएकोले व्यवसायीहरूले सरकारसँग वृद्धि गर्न माग गरेका हुन्। मुलुकभरि छरेर रहेका 25,000 व्यवसायीलाई पुग्ने गरी सुन उपलब्ध गराउनको लागि 50 केजी सुन आवश्यक रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले जानकारी दिनुभयो।
अहिले सरकारले प्रतिफल पहिले आशा गरेको छ, लगानीको आशा गरेको छैन। त्यसकारण अहिलेको हिसाबमा 50 किलोसम्मको आपूर्तिको व्यवस्था भइदियो भनेदेखि व्यवसायीहरूले आन्तरिक बजारमा पनि चुस्त दुरुस्त हुन्छ र निर्यात व्यापारमा पनि जानलाई प्रोत्साहित हुन्छ भन्ने हाम्रो धारणा चाहिँ छ।
बजारमा सुनको अभाव भएपछि तस्करी बढ्ने हुनाले सरकारले व्यवसायीलाई आवश्यक सुन उपलब्ध गराउनु पर्ने व्यवसायीहरू बताउँछन्। सरकारले आपूर्तिलाई भन्दा निर्यातलाई बढी जोड दिएकोले तत्काल प्रतिफलको आशा नगरी आपूर्तिमा पनि ध्यान दिनुपर्ने नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष शाक्यको भनाइ छ।
अहिले चाहिँ नि नेपालको व्यवसायीहरू जुन तरिकाले बढेको छ होइन, अहिले करिब करिब हाम्रो महासङ्घको तथ्याङ्क अनुसार 20 देखि 25 हजारसम्मको व्यवसायीहरू छ। त्यस कारण 20 किलो धेरै अपर्याप्त छ। यदि नियमसङ्गत काम गरे तापनि उहाँहरूलाई आपूर्तिको अवस्था खड्किलो हुने नै छ। र फेरि अर्को कुरा भनेको नेपाल सरकारले केमा जोड दिएको छ भने निर्याततिर पनि जोड दिएको छ। त निर्यातमा जोड गर्दाखेरि निर्यात गर्न अवस्था पुग्नको निमित्त आपूर्ति नै भएन भनेदेखि आन्तरिक बजार नै व्यवस्था नहुने अवस्थामा निर्यात व्यवहार कसरी गर्ने?
पछिल्लो समय महासंघले सुनको कोटा बढाउनको लागि राष्ट्र बैंक र वाणिज्य मन्त्रालयलाई अनुरोध गर्दै आइरहेको छ।
ललितपुरका कपडा व्यवसायीले भन्सार लगायत विषयमा दुःख पाएको भन्दै सहजीकरण गरिदिन सरकारसँग माग गरेका छन्। ललितपुर उद्योग वाणिज्य संघ क्षेत्र नम्बर 2 को पहलमा जनप्रतिनिधिसँग भएको अन्तर्क्रियामा व्यवसायीले सरकारी नीति र प्रक्रियाले झन्झट मात्रै बढाएको गुनासो गरेका छन्। अन्तर्क्रियामा जनप्रतिनिधिले भने व्यवसायको हितमा रहेर काम गर्ने भन्दै निराश नहुन आग्रह गरेका थिए। कार्यक्रममा ललितपुर 3 की प्रतिनिधि सभा सदस्य पम्फा भूषालले मुलुकमा स्थायी सरकार आएकोले सबै समस्या क्रमशः समाधान हुँदै जाने दावी गर्नुभयो। उद्योग क्षेत्र धराशायी बन्दै गएको भन्दै उहाँले सरकारले स्पष्ट नीति र कार्यक्रम ल्याउने विश्वास समेत व्यक्त गर्नुभयो।
नेपालमा चाहिँ के भयो त भन्दा चलेकालाई बन्द गर्ने नीति लियो र तपाईँ हाम्रो छेउको हरिसिद्धि इँटा टाइल कारखाना अथवा बाँसबारी छाला कारखाना अथवा हेटौडा अथवा भिरकुटी कागज कारखाना अथवा जनकपुर सिगरेट फ्याक्ट्री सबै हाम्रा मित्र राष्ट्रले दिएका चाहिँ बेचेर खाने, कौडीको मूलमा सिन्कीको मूल्यमा बेचेर खाने विकृत खालको निजीकरण र उदारीकरणको नीति लियो र हाम्रो भएका उद्योग कल कारखाना सब ठप्प भए। तपाईँले कपडा कारखाना आफ्ना घरका भुइँतलामा चलाएर टिकाइराखेर एउटा नेपालको एउटा गौरवपूर्ण एउटा परिघटनाका रूपमा चाहिँ तपाईँहरूले कायम राख्नु भएको छ। त्यसैले तपाईँहरू बधाईका पात्र पनि हुनुहुन्छ यो टेक्सटाइल व्यवसायमा लाग्ने साथीहरू।
सरकारले व्यवसायको मर्का बुझेर अघि बढ्ने भन्दै अब मुलुकमा लगानीको वातावरण सृजना हुने भूषालको भनाइ थियो। बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विराटनगर महानगरपालिकामा सञ्चालित विकास निर्माणका कार्यमा ढिलाइ गरिँदा धुलोबाट पीडित बन्नु परेको स्थानीयहरूले गुनासो गरेका छन्। विराटनगर महानगरपालिकाले भने नेपाल विद्युत प्राधिकरणले बिजुलीको पोल सार्न सर्ट डाउन नदिने गरेका कारण विकास निर्माणका कार्यमा ढिलाइ भएको जनाएको छ। विराटनगरमा सञ्चालित करिब 6.5 अर्बका विभिन्न विकास निर्माणका कार्यमध्ये करिब 15 किलोमिटर सडक कालो पत्रे गर्ने अवस्थासम्म पुगेको भए पनि कालो पत्रे गर्न नसकिएको विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले बताउनुभयो।
कम्तीमा चाँडो चाँडो हरेक दिन चाहिँ सटडाउन गरेर पोल सारिदियो भने हामीलाई सजिलो हुन्छ। जबकि यसमा विद्युत प्राधिकरणको एक रुपियाँ पनि लाग्दैन, सम्पूर्ण चाहिँ अब यही प्रोजेक्टभित्रको परियोजनाभित्रै पैसा हुन्छ। जम्मा जम्मी के भने उसले लाइन काटिदिने, सार्नको लागि चाहिँ सहयोग गरिदिने।
नेपाल विद्युत प्राधिकरणको विराटनगर विद्युत वितरण केन्द्रले भने आफूहरूसँग सटडाउनका लागि कुनै आग्रह नै नगरिएको जानकारी दिनुभएको छ।
लाइन काट्न पनि हामीले पाएनौँ, त्यो काट्नु पनि हुँदैन। हामीले जुन ठाउँमा मतलब फिडर काट्ने हो त्यो ठाउँको जिङ्गल पनि बजाउँछौँ। त्यो एरियामा एउटा हाम्रो सिटी रिक्साबाट हामी अनाउन्स पनि गर्छौँ। अनाउन्सको नोटिस यसरी एउटा नोटिसको सूचनै प्रायः राखिरहेको हुन्छौँ। प्लस एफएममा पनि दिन्छौँ, बिएफएममा। हजुरले बिएफएममा सोध्नुभयो पनि हुन्छ, यो दिया छ छैन भन्ने चिज त बिएफएममा पनि अनाउन्स गर्ने भयो नि त, एफएमले पनि दिया।
नेपाल विद्युत प्राधिकरण र विराटनगर महानगरपालिका बीच समन्वय र सहकार्य नहुँदा स्थानीयहरूले भने धुलो खाएको महिना दिन भइसकेको छ। नेपाल उद्योग परिसंघले आर्थिक समृद्धिको मार्गचित्र सरकार समक्ष पेश गरेको छ। रोजगारीको लागि औद्योगिकरण भन्ने नारासहित आर्थिक समृद्धि बनाउन 7 आधार स्तम्भहरू प्रस्तुत गरिएको छ।
शुक्रबार निजी क्षेत्रको थिङ्क ट्याङ्क अवधारणा अनुरूप नेपाल उद्योग परिसंघले आर्थिक समृद्धिको मार्गमा सरकार र निजी क्षेत्रको सहकार्य अपरिहार्य रहेको भन्दै सरकारलाई मार्गचित्र प्रस्तुत गरेको हो। नेपाल उद्योग परिसंघले आगामी 2030 सम्म नेपाललाई विकासशील मुलुकमा परिणत गराउन सरकारको लक्ष्य प्राप्तिलाई पूरा गराउने आधार स्तम्भहरू प्रस्तुत गरिएको जनाएको छ।
हाम्रो यत्रो ओपन बोर्डर छ, इन्डिया र चाइनाको प्रस्पेरिटीबाट हामीले चाहिँ फाइदा लिने भन्छौँ। हामी कहाँ यो क्लाइमेटिक जोनले जुन एउटा एडभान्टेज दिएको छ, नर्थ इन्डियामा एक्सपोर्ट गर्ने कृषिका म्याप्सहरू, यो भनौँ मेडिसिनल र हर्बल प्लान्ट्सहरूदेखि लगायत अरू तरकारी नै भनौँ होइन, फलफुल भनौँ, त्यसमा हामीले कुनै पनि त्यो खासै समृद्धि हासिल गर्न सकेका छैनौँ, एडभान्टेज लिन सकेका छैनौँ।
परिसंघले उद्योग, व्यापार, पर्यटन, ऊर्जा र कृषि क्षेत्रको विकाससँगै आर्थिक समृद्धि, दिगो विकासको साथै शान्ति र स्थिरताको प्रत्याभूति गर्न जोड दिएको छ। पुँजी परिचालनका लागि सुशासन र शासकीय स्थिरता गर्ने तीन क्षेत्रमा सरकारको ध्यान आकृष्ट गरेको परिसंघले जोड दिएको छ।
भुटान त ठिकै छ, ल त्यो एलडी के अरे यो डिसी एलडिसी भने डेभलपिङ कन्ट्री, एलडिसीको यो अलिकति यो फिक्टिसियस पनि हो भन्ने कुरा पनि कहिलेकाहीँ सुनिन्छ, युएनको आफ्नो एउटा क्राइटेरिया छ। तर कुनै न कुनै रूपमा हामी चाहिँ लो इन्कमबाट मिडल इन्कममा त जाने नै हो नि। अब त्यो जर्नीमा अगाडि बढ्नको लागि हामीलाई साँच्ची नै चुनौती दिएका छन् यिनीहरूले है।
कार्यक्रममा नेपाललाई आत्मनिर्भर र समृद्ध बनाउन स्थिर शासन र उत्पादित क्षेत्रमा लगानी अभिवृद्धि गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
झापाका अधिकांश ठूला होटलमा किरासहितको खाद्य सामग्री बिक्री हुने गरेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर, जिल्ला प्रशासन कार्यालय झापासहित होटल व्यवसायी संघ, नगरपालिकाका पदाधिकारीले गरेको अनुगमनका क्रममा होटलले लापरवाही गरिरहेको भेटिएको छ। एक रिपोर्ट।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका खाद्य निरीक्षक प्रेम अर्याल सहितको टोलीले अनुगमन गर्दा कतिपय होटलका किचनमा तयारी अवस्थामा बिक्रीका लागि राखिएको खानेकुरामा जिउँदा र मरेका साङ्ला फेला परेको थियो। बिक्रीका लागि राखिएको काँचो मासु पनि सड्न लागेको र साङ्ला कुदिरहेको पाइएपछि तत्काल नष्ट गरिएको छ। बिर्तामोडमा सञ्चालित रेडमग होटलमा अनुगमन गर्दा किरा परेको खाद्य सामग्री बिक्री वितरण गर्ने गरेको पाइएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका खाद्य निरीक्षक प्रेम अर्यालले बिर्तामोडमा सञ्चालित होटल सरसफाई र खाद्य स्वच्छतामा चुकेको बताउनु भएको छ।
भने बिर्तामोडका होटलहरू सरसफाइको दृष्टिकोणले गर्दाखेरि सरसफाइ, खाद्य स्वच्छता, सरसफाइ, टोयलेट, किचन, के भन्छ यी भण्डारण, यी मापदण्डहरूबाट चाहिँ बिर्तामोडको होटलहरूले पुरा गर्न चुकेको छ। आम उपभोक्तामा हामीले जुन होटलहरूमा स्टिकर टाँसेका छौँ ती नामावलीहरू हामीले यहाँहरूलाई दिन्छौँ र त्यही होटलहरूमा गएर हेरेर कुन स्टिकर टाँसेको छ त्यो स्टिकर हेरेर चाहिँ खानु होला भनेर चाहिँ मेरो चाहिँ आम उपभोक्तामा अनुरोध गर्दछु।
मानव स्वास्थ्यमा गम्भीर असर पर्ने अखाद्य वस्तु बिर्तामोडमा सञ्चालित होटलमा खुलेआम बिक्री वितरण भइरहँदा पनि होटल व्यवसायी संघ झापाकी सदस्य इन्दिरा श्रेष्ठले भने होटल व्यवसायीको बचावट गर्नुभएको छ।
होटलहरू हिजो जति हामीले हेऱ्यो, आज जति हेऱ्यो, किचनमा किरा परेको पनि भेटियो। हात लगाउँदा हामीले नै यसरी हात लगाउँदाखेरि हाम्रै हातमा पनि किरा आयो। त्यो होटल चाहिँ हामीलाई चाहिँ सफा छ जस्तो लाग्थ्यो क्या, सफा जस्तो लाग्थ्यो। तर त्यही होटलहरू चाहिँ किरा परेको, अब गयो कुनै होटलमा गयो किरा भेटिन्छ, कुनैमा गयो चाहिँ कुन्युमै लेउ लागेको भेटिन्छ।
यसअघि गत बुधबार गरिएको अनुगमनका क्रममा बिर्तामोडमा नै सञ्चालित गाउँले होटलले पनि किरा परेको खाद्य सामग्री बिक्री गरेको पाइएको थियो। त्यस्ता सबै होटललाई अनुगमन टोलीले खाद्य सामग्री नबेच्न र सरसफाईमा ध्यान दिन निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय झापाका खाद्य निरीक्षक दिनेश ढुङ्गानाले बताउनुभयो।
सन्तोषजनक र सामान्य भनेर त्यो ती हिसाबका छन् र हामी अहिले एकपटकलाई व्यवस्थापकीय हिसाब अथवा अरू नै हिसाबले पनि कमजोर रहेका र सुधार गर्नुपर्ने देखिएको छ भने त्यो निर्देशनहरू पनि दिएका छौँ र आगामी दिनमा सुधार नभएको अवस्थामा चाहिँ हामी कारबाही पनि गरेर जानेछौँ।
अनुगमन टोलीले खाद्य स्वच्छताको आधारमा होटल र रेस्टुरेन्ट स्तरीकरण मूल्याङ्कन सूचाङ्क नै जारी गरेर अति उत्तम, उत्तम, सन्तोषजनक र सामान्य गरेर 4 तहमा वर्गीकरण गरी स्टिकरहरू टाँसेको छ। पुनः अनुगमन गर्दा सुधार नभए कारवाही गरिने बताइएको छ। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
नेपाल दाना उद्योग संघको 17औं साधारण सभा सम्पन्न भएको छ। कृषि प्रधान मुलुकमा किसानहरूको जीवनस्तर उकास्ने र राष्ट्रलाई आवश्यक पर्ने कृषिजन्य पौष्टिक खाद्य पदार्थमा आत्मनिर्भर बनाउनु पर्ने व्यवसायीले जनाएका छन्।
शुक्रबार आयोजित कार्यक्रममा उद्यमी तथा व्यवसायीहरूले नेपालमा कृषिजन्य उद्योगको विकासको लागि सरकारले स्पष्ट नीति नियम बनाउनु पर्नेमा जोड दिएका छन्। उद्यमी तथा व्यवसायीहरूले स्पष्ट नीतिको अभावका कारण कृषि क्षेत्रको विकास ओझेलमा परेको बताएका छन्। नेपाल दाना उद्योग संघका निवर्तमान अध्यक्ष नारायण हरि खत्रीले दाना उद्योगमा विदेशी लगानी आवश्यक नरहेको बताउँदै आत्मनिर्भर रहेको क्षेत्रमा वैदेशिक लगानी ल्याउन नहुने जिकिर गर्नुभयो। संघका नवनिर्वाचित अध्यक्ष रबिन पुरीले स्वदेशी कच्चा पदार्थहरूलाई उपयोग गरी आयात घटाउन सरकार समक्ष नीति कार्ययोजना प्रस्तुत गर्नुपर्ने बताउनुभयो।
नेपाल र इन्डियाको खुल्ला बोर्डर भएको कारणले गर्दाखेरि विभिन्न तपाईँको चाहिँ कुखुरा, तयारी कुखुरा, दाना, तयारी दाना शुद्ध नेपाल भित्रिएको बखत र चाहिँ बेला बखतमा रोगहरू शुद्ध चाहिँ नेपाल भित्रिएको बखतमा हामीले चाहिँ क्वारेन्टाइनलाई, नेपाल सरकारको क्वारेन्टाइनलाई एकदम चाहिँ कडा गरेर त्यहाँबाट केही आउन नदिएर हाम्रो चाहिँ व्यवसायलाई बचाउनको लागि मैले ठुलो पहल गर्नेछु।
दाना उद्योगमा 80 अर्ब लगानी रहेको जनाइएको छ। नेपालमा दाना उद्योग क्षेत्रको दैनिक 27 टन उत्पादन क्षमता रहेको र 1,10,000ले प्रत्यक्ष रोजगारी पाएको संघले जानकारी दिएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः। नागरिकमाथि करको दायरा नबढाए आफूले दिने सेवामा पनि ध्यान दिन नगरपालिकाहरूलाई अर्थमन्त्री खतिवड़ाको सुझाव। दायरा बढाएर कर संकलन गर्न निर्देशन। एनसीसी ब्याङ्क घोटालामा तत्कालीन एपेक्स ब्याङ्क अध्यक्ष धिताल सहित 13 जना पक्राउ। 1 अर्ब 51 करोड रुपैयाँ घोटालाको आरोप। सुन कम भएको भन्दै व्यवसायीहरूद्वारा कोटामा वृद्धि गर्नुपर्ने माग। 20 केजी सुनको कोटालाई वृद्धि गरी 50 केजी पुर्याउनु पर्नेमा व्यवसायीहरूको जोड।
नेपालका ठूला उद्योगहरू बन्द भएको प्रति ललितपुर 3 का प्रतिनिधि सभा सदस्य भूषालद्वारा चिन्ता व्यक्त। कौडीको भावमा उद्योग बेचेको आरोप। र सरकार समक्ष नेपाल उद्योग परिसंघद्वारा आर्थिक मार्ग चित्र प्रस्तुत। सन् 2030 सम्म नेपाललाई विकासशील राष्ट्रमा लैजान जोड। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।